दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मुलुक सुगौली सन्धि यताकै गम्भीर सङ्कटमा पुगेको छ। यो मेरा शब्द होइनन् दर्शकवृन्द। 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेका हालका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डका हुन्। उहाँले अहिले आवश्यकता बोध गर्नुभएको छ कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन। यही विषयमा एउटा विचार गोष्ठीको आयोजना गरिएको थियो हिजो आइतबार। प्रचण्डले सुगौली सन्धि यताकै गम्भीर सङ्कटमा नेपाल आइपुगेको छ भनेर भन्नुभएको छ। उहाँको यो अभिव्यक्तिलाई मैले विश्लेषण गर्दा के देखिरहेको छु भने प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्ट्रममा उभिएर जे बोल्नु भएको थियो, नेपाल र भारत बीचका सीमा विवाद समाधान गर्नको निम्ति यदि बेलायतको आवश्यकता पर्यो भने, बेलायतको सहयोगको आवश्यकता पर्यो भने बेलायतको सहयोग पनि लिन सक्ने छौँ। यो संसदको रोस्ट्रममा प्रधानमन्त्री बालेन शाहले बोलेपछि उहाँको विरुद्धमा खेदो खन्नेहरू मध्येका प्रचण्डका कार्यकर्ताहरू पनि छन्, प्रचण्डको पार्टीका नेताहरू पनि छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस त हुने नै भए। यो विषयमा अलिकति चर्चा गर्नै पर्ने हुन्छ दर्शक। प्रचण्डले अहिले देश साँच्चै सङ्कटमा छ, राष्ट्रिय स्वाधीनतामा सुगौली सन्धिपछि सायद यति भयानक सङ्कट कहिले देखिएको थिएन यसरी बोल्नु। यो सङ्कट पार लगाउन पनि कम्युनिस्टहरूबीच एकताको खाँचो रहेको प्रचण्डले दावी गर्नुभयो। यो सङ्कटबाट पार लाउन, जनताको विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्न कम्युनिस्ट आन्दोलनको एकता नै मुख्य साँचो हो। दैलो पार पनि गरे तर बिराए। प्रचण्डको यो भनाइमा यो किंवदन्ती निकै सार्थक बन्न सक्छ दर्शक। अहिले पश्चातापमा परिराख्नु भएको छ प्रचण्ड। उहाँले गर्न चाहेको भए धेरै गर्न सकिन्थ्यो। सत्ताको बागडोर उहाँले सम्हाल्नुभयो, 3 पटक प्रधानमन्त्री बन्नुभयो, देशको निम्ति के गर्नुभयो, जनताको निम्ति के गर्नुभयो, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत ध्रुवीकृत गर्नको निम्ति उहाँले के गर्नुभयो, उहाँको योगदान पृष्ठभूमि के रह्यो देशमा? सबभन्दा अहिले प्रचण्डले आत्मसमीक्षा गर्नुपर्ने विषय यो हो। विगतका कमी कमजोरीप्रति राजनीतिक दलहरूले एकअर्कालाई दोषारोपण गर्नुको सट्टा सामूहिक रूपमा गम्भीर आत्मसमीक्षा गर्नुपर्नेमा प्रचण्डको जोड छ। प्रचण्डले राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलनको कम्युनिस्ट आन्दोलनसँग नङ र मासु सम्बन्ध रहेको चर्चा गर्दै साझा निकासका लागि चिन्तन र मनन गर्न उपस्थित विभिन्न दलका प्रतिनिधिलाई आह्वान गरेका छन्। यो प्रचण्डका गतिविधिहरूलाई सम्झना गर्ने हो भने आशा गर्ने ठाउँ त केही पनि छैन, किनभने यो देशलाई भद्रगोलको अवस्थामा पुर्याउने यदि कोही गम्भीर जिम्मेवार पात्र देशमा हो भने सबैभन्दा बढी जिम्मेवार प्रचण्ड नै हो। प्रचण्डले चाहेको भए धेरै कुराहरूमा सुधार गर्न सकिन्थ्यो। 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको 17,000 नेपाली नागरिकहरूको बलिदानीपूर्ण इतिहासमा समेटिएको नेतृत्व हो प्रचण्ड भनेको। यदि त्यो गम्भीरतालाई प्रचण्डले बुझ्न सकेको भए प्रचण्डको अहिलेको अवस्था हुने थियो कि थिएन, अथवा प्रचण्डको आचार व्यवहार जे देखियो जे भोगियो त्यो देख्नु भोग्नु पर्ने अवस्था हुन्थ्यो कि हुन्थेन, अथवा प्रचण्डले 3 पटक सरकारको नेतृत्व गर्दा उहाँले देशलाई कहाँ पुर्याउनु भयो, त्यो अवस्थामा देश पुग्थ्यो कि पुग्दैन थियो, यो पनि गम्भीर समीक्षाको, मन्थनको, विश्लेषणको विषय त हुँदै हो। प्रचण्ड सत्तामा पुग्नुभयो, जतिपटक सत्तामा पुग्नुभयो उहाँले विवादास्पद कामहरू गरिरहनु, एकपछि अर्को पटक पटक पश्चाताप गर्नुभयो। उहाँले पटक पटकका पश्चातापहरूप्रति उहाँको स्वीकारोक्ति पनि रह्यो। उहाँको यसमा उहाँको विशेष मान्नै पर्छ, प्रचण्डमा लचकता छ, जिम्मेवारी बोध छ। प्रचण्डले आफ्ना गल्तीहरूलाई स्वीकार गर्नुहुन्छ, सच्याउने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, तर फेरि फेरि गल्तीहरू दोहोर्याउँदै जानुहुन्छ र दोहोर्याइएका गल्तीहरूलाई गल्ती मान्नुहुन्न। फेरि ती गल्तीहरू जति बेला चरम आलोचनाको विषय पुग्न जान्छन् प्रचण्डका, त्यसपछि मात्र उहाँले गल्ती गरिएछ। पटक पटक मैले चर्चा गर्ने गरेको छु दर्शकवृन्द, सातौं पटकसम्म भारतीय दूतावासमा लुकेर भित्र पस्दा, गेटभित्र पस्दा कसैले थाहा पाएनन्। आठौं पटकमा म पत्रकारहरूको एम्बुसमा परे। यो प्रचण्डको भनाइ निकै चर्चित बनेको थियो। त्यो एम्बुसमा पर्ने गरी भारतीय दूतावासको गेटभित्र पस्नै पर्ने प्रचण्डको निम्ति किन आवश्यकता भयो? त्यो बेला सुगौली सन्धि भन्दा गम्भीर सङ्कटमा नेपाल राष्ट्र पुगिरहेको छ भन्ने चेतना प्रचण्डमा किन आएन? अथवा जनयुद्ध गर्ने क्रममै पनि भारतको छत्रछायामा, भारतको संरक्षणमा, भारतको हतियार सहयोगमा नेपालभित्र आतंक मचाउने क्रममा इतिहासकै गम्भीर मोडमा नेपालको राष्ट्रियता सङ्कटमा पुगेको छ भन्ने कुरा प्रचण्डलाई किन चेतना बोध भएन? तमाम घटनाक्रमहरू विकसित हुँदै गए। भारत भ्रमणकै क्रममा अथवा भारतीय सत्ताधारी राजनीतिक दलका नेताहरूसँगका सन्धि सम्झौताहरूलाई लिपिबद्ध गर्ने क्रममा प्रचण्ड पटक पटक विवादित बन्नु भएको छ। भारत सरकारसँग अन्तर्राष्ट्रिय सन्धि सम्झौताको सवालमा सहकार्य गर्ने भनेर पनि उहाँले संयुक्त विज्ञप्तिमा दस्तखत गरेर नेपालको राष्ट्रिय स्वाधीनतालाई भारतको पाउमा समर्पण गर्नुभएको छ। आलोचना गरियो। मैले त अझ प्रचण्डलाई भेटेरै बालुवाटारमा यो विषयमा गम्भीर आत्मसमीक्षा गर्न अनुरोध गरेको थिएँ। यो तपाईँले यस्तो गलत सम्झौतामा दस्तखत गर्नुभएको छ जुन सम्झौताको समर्थनमा नेपाली सञ्चार माध्यमहरूले कलम चलाउन सक्दैनन्। यस्तो गलत सम्झौता गर्ने अनि तपाईँले मेरो समर्थनमा तिमीहरूले किन कलम चलाएनौ भनेर समर्थनमा तपाईँले पत्रकारहरूलाई गुहार्न खोज्नुहुन्छ भने यो तपाईँको गलत चाहना। यस्तो गलत सम्झौतामा भारत पक्षसम्म तपाईँले गरेको सम्झौता नेपाली सञ्चार माध्यमहरूले समर्थन जनाएर कलम चलाउन सक्दैन। यो मैले प्रचण्डलाई प्रचण्डकै अगाडि उहाँ दोस्रो पटक प्रधानमन्त्री भएर भारत भ्रमणमा पुगेर फर्केपछि प्रतिक्रिया जनाएको थिएँ। तर छुँदैन प्रचण्डजीलाई, छोएन। मैले आज एउटा प्रचण्डको भ्रष्टाचारसँग जोडिएको एउटा ठुलो काण्ड बारेमा पनि चर्चा गरेर प्रचण्डजीलाई अझै पनि सच्चिनुहोस् भनेर सुझाव दिन आवश्यक ठानेको छु। दर्शक, हुन त प्रचण्डजीको नारा समाजवाद हो, यसमा कुनै शङ्कै छैन। उहाँ समाजवादको कुरा गर्नुहुन्छ, जनताको पक्षमा उभिएको दाबी गर्नुहुन्छ, तर व्यवहारमा उहाँ बिचौलियासँग मिलेर राज्यका संस्था र स्रोतमा खेल्ने नेपालका राजनीतिक दलका नेताहरूमध्येमा प्रमुख पात्रको रूपमा आफूलाई उभ्याइसक्नु भएको छ। नेपाली काङ्ग्रेस त्यो चरित्रको एउटा नायक पनि हो। नेकपा एमाले, माधव कुमार नेपाल, केपी ओली त्यो चरित्रका नायकहरू नै हुन्। तर जनयुद्धबाट विकसित भएको नेतृत्व प्रचण्ड त्यो चरित्रको नायक बन्ला भनेर कसैले आशंका व्यक्त गरेको थिएन। त त्यो आशंका मात्र होइन, अहिले यथार्थमा परिणत भइसकेको छ। केही वर्ष अघि दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्ति प्रकरणमा प्रचण्डले तत्कालीन सञ्चार मन्त्री रेखा शर्मालाई दुरुपयोग गर्नु। रेखा शर्मा नेकपा माओवादीकी नेत्री हुन्। नेकपा माओवादीको तर्फबाट दाङ जिल्लामा सर्वाधिक मत प्राप्त गरेर विजयी भएकी एकजना महिला नेत्री हुन्। अनुशासित र आर्थिक विचलनमा कहिले पनि नमुछिएकी रेखा शर्मालाई प्रचण्डकै निर्देशन बमोजिम, प्रचण्डकै चाहना बमोजिम सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दाको अवस्थामा चरम विवादको भुमरीमा फस्नु परेको दृष्टान्त मैले आज चर्चाको विषय बनाएको छु। तत्कालीन अवस्थामा दूरसञ्चारको अध्यक्षमा नियुक्ति गर्न प्रचण्डकै दबावमा भूपेन्द्र भण्डारी नाम गरेका एकजना व्यक्तिलाई रेखा शर्माले बाध्यतासाथ नियुक्ति गर्नु पर्यो। भूपेन्द्र भण्डारी स्मार्ट टेलिकमको सम्पत्ति लिलामी सम्बन्धी प्रकरणमा केही समय अघि पक्राउ परे। पछि काठमाडौँ जिल्ला अदालतले 25 लाख रुपियाँ धुरोटीमा रिहा गर्न आदेश दियो। उनको पक्राउपछि एउटा पुरानो फाइल फेरि खुल्यो, उनी दूरसञ्चार प्राधिकरणको अध्यक्ष कसरी बने भन्ने कुरामा। दूरसञ्चार प्राधिकरणको अध्यक्षमा भूपेन्द्र भण्डारी बन्दै गर्दा उनलाई दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्ति गर्नकै निम्ति तत्कालीन प्रधानमन्त्री प्रचण्डको दबाव र प्रभावमा तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले विभिन्न प्रावधानहरूलाई मिचेर अगाडि बढ्नुपर्ने बाध्यता सिर्जना भएको थियो। सञ्चार मन्त्री रेखा शर्माको व्यक्तिगत चाहनाले यस्ता खालका कामहरू हुन सक्ने सम्भावना थिएन। प्रधानमन्त्रीकै दबावबाट रेखा शर्माले यो काम गर्नु परेको थियो। भूपेन्द्र भण्डारीमा दूरसञ्चार प्राधिकरणको उम्मेद्वार बन्ने कुनै योग्यता नै थिएन। योग्यता नै नभएको हुनाले उम्मेद्वार चयन गर्ने प्रक्रियामै संशोधन गरेर उनलाई दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्ति गरियो। अध्यक्ष पदका लागि 25 जनाले आवेदन दिएका थिए। ती 25 जना मध्ये भण्डारी पनि एक थिए। तर त्यति बेला उनी सञ्चार मन्त्रालयकै दूरसञ्चार तथा सूचना प्रविधि सल्लाहकार थिए। उनलाई नियम विपरीत दूरसञ्चारबाट तलब दिलाइएको थियो, अर्थात् मन्त्रालयभित्रै प्रभावशाली भूमिकामा रहेका व्यक्ति, त्यही व्यक्तिले नियामक निकायको अध्यक्ष पदमा आवेदन दिएका थिए। अरू 25 जना मध्ये पहिलो नम्बरमा उनी सिफारिस भए। अन्ततः मन्त्री परिषदले उनलाई अध्यक्ष बनायो अथवा प्रचण्डजीको निर्देशनमा मन्त्री परिषदमा उनको पक्षमा निर्णय गरियो। अब प्रश्न उठ्छ, 25 जना मध्ये भूपेन्द्र भण्डारी नै किन त सल्लाहकारबाट नियामकको अध्यक्षसम्म? भण्डारीलाई तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले 2080 असार 5 गते दूरसञ्चार तथा सूचना प्रविधि सल्लाहकारमा नियुक्त गरेकी थिइन्। यो प्रचण्डकै दबावमा उनलाई नियुक्त गरिएको थियो। दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्त गर्नकै निम्ति योजनाबद्ध ढङ्गले यो नियुक्ति गरिएको स्पष्ट हुन्छ। तर उनको मुख्य व्यावसायिक पृष्ठभूमि सूचना प्रविधि होइन, लेखा र वित्त थियो।
उनी चार्टर्ड एकाउन्टेन्ट थिए, बैंक तथा वित्तीय क्षेत्रमा काम गरेका थिए। स्पाइस नेपाल अर्थात् पछि आएर मेरो मोबाइलमा रूपान्तरित भएको संस्थामा वित्तीय जिम्मेवारीमा थिए, अर्थात् हालको एनसेल कम्पनीको वित्तीय जिम्मेवारीमा थिए। त्यसैले प्रश्न उठ्यो, भूपेन्द्र भण्डारी दूरसञ्चार तथा सूचना प्रविधि सल्लाहकार बन्ने आधार के थियो? अझ अर्को प्रश्न, त्यही सल्लाहकार केही महिनापछि दूरसञ्चार प्राधिकरणको अध्यक्ष बन्ने आधार के थियो? अझ गम्भीर कुरा, उनको तलब तथा सुविधा प्राधिकरणबाट उपलब्ध गराउने विषय समेत अघि बढेको थियो। दर्शकवृन्द, अब कल्पना गर्नुहोस्, मन्त्रालयको सल्लाहकार, प्राधिकरणबाट तलब सुविधा, दूरसञ्चार क्षेत्रको नीतिमा पहुँच, त्यही बेला प्राधिकरणका अध्यक्ष पदमा आवेदन, 25 जना मध्ये पहिलो नम्बरमा सिफारिस अनि मन्त्री परिषदबाट अध्यक्ष नियुक्ति। यसलाई अपराध भन्न प्रमाण चाहिन्छ कि चाहिँदैन? तर सुशासनको प्रश्न उठाउन प्रमाणित अपराध कुर्नु पर्दैन। यो प्रचण्ड नेतृत्वको सरकार रहेका बेलाको यो गतिलो भ्रष्टाचारको प्रमाण हो। अझ अर्को विषय छ अनुभव प्रमाणपत्र। उपलब्ध कागजात अनुसार एउटा प्रमाणपत्रमा भूपेन्द्र भण्डारीले स्पाइस नेपालमा 2007 जुन 10 देखि 2008 जनवरी 20 सम्म काम गरेको देखिन्छ। अर्को प्रमाणपत्रमा बुरुन्डीको लासेल एसयु कम्पनीमा 2008 जनवरी 1 देखि 2016 जनवरी 11 सम्म काम गरेको देखिन्छ। यी अनुभवहरू उनका। अब यो प्रकरणको सबैभन्दा रोचक संयोगतिर प्रवेश गरौँ दर्शक। 2080 फागुन 6 गते त्यही दिन प्रचण्डको नेतृत्वको मन्त्री परिषदले भूपेन्द्र भण्डारीलाई दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्त गर्यो र त्यही दिन एनसेलमाथि कडा निर्णय पनि गर्यो। सरकारले एनसेलको सेयर कारोबारलाई यथास्थितिमा स्वीकार नगर्ने भनेर निर्णय गर्यो। पूर्व स्वीकृति नलिई कारोबार गरेको विषयमा कारबाही गर्ने भन्यो, कर परीक्षण गर्ने, कर दायित्व निर्धारण गर्ने, असुल गर्ने भन्यो। बाहिरबाट हेर्दा सरकार एनसेलमाथि निकै कठोर देखियो, तर त्यही दिन अर्को ठुलो निर्णय पनि भएको थियो, भूपेन्द्र भण्डारीको नियुक्ति। अब प्रश्न उठ्छ कि एनसेलमाथिको कठोर निर्णयले भण्डारी नियुक्तिको विवादलाई ओझेलमा पार्ने राजनीतिक कभरको काम गर्यो? यसको प्रत्यक्ष प्रमाण सार्वजनिक भएको छैन, त्यसैले यसलाई तथ्य भनेर भन्न मिल्दैन। तर प्रश्न उठ्छ किनकि एउटै मन्त्री परिषद बैठकमा दुई ठुला निर्णय भए, एउटा विवादास्पद भूपेन्द्र भण्डारीलाई नियामक संस्थाको नेतृत्वमा पुर्याउने, अर्को एनसेलमाथि कठोर कारबाही गर्ने। कागजमा कारबाही, व्यवहारमा के भयो हामीले देखेकै कुरा। अर्को प्रश्न उठ्छ, फागुन 6 मा एनसेलमाथि कारबाही गर्ने निर्णय भयो, तर त्यसपछि के भयो? कति कारबाही भयो? कुन निर्णय कार्यान्वयन भयो, कुन भएन? कुन फाइल रोकियो, कसले रोक्यो? सरकारले घोषणा गरेको कठोर निर्णयको परिणाम कहाँ छ? यो सबै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बाहेक अरू कसैलाई थाहा छैन दर्शक। यहाँबाट अर्को प्रश्न जन्मिन्छ, कारबाही गर्न निर्णय गरिएको थियो कि कारबाही गरेको देखाउन, या एनसेल जोडिएका विवादास्पद बिचौलिया व्यापारी उपेन्द्र महतोको निकट पात्र भूपेन्द्रलाई बचाउँदा ध्यान अर्कोतिर मोड्न यो नाटक मञ्चन गरिएको यसबारेमा अध्ययन गरिरहेका पात्र बताउँछन्। अब भण्डारी मात्रै होइन, नियुक्ति गर्ने तत्कालीन सञ्चार मन्त्री रेखा शर्मा र नियुक्ति गर्न लगाउने, निर्णय गर्न लगाउने, मन्त्री परिषदलाई प्रभावित तुल्याउने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि, उनलाई अध्यक्ष बनाउने राज्य संयन्त्र अब कारबाहीबाट उन्मुक्ति पाउन सक्छ? अवश्य पनि पाउन सक्छ। त्यसैले दर्शकवृन्द, पूर्व प्रधानमन्त्री प्रचण्डका भ्रष्टाचार काण्डहरू एकपछि अर्को उजागर हुँदैछ। अझ 3 पटक प्रधानमन्त्री हुँदासम्म तत्कालीन सञ्चार मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन अर्थमन्त्री समेतको जिम्मेवारी हुँदै तत्कालीन सभामुखसम्मको जिम्मेवारी सम्हालेका कृष्णबहादुर महरा एकपछि अर्को गर्दै काण्डहरूमा मुछिँदै गएका घटनाहरू, तत्कालीन गृहमन्त्री, तत्कालीन अर्थमन्त्री, तत्कालीन ऊर्जा मन्त्री समेतका जिम्मेवारी सम्हाल्दै आएका र विवादमा मुछिँदै गएका जनार्दन शर्मा हुँदै अर्थमन्त्री र गृहमन्त्रीका जिम्मेवारी सम्हाल्दै आएका, ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका वर्षमान पुन, माओवादी कित्ताका धेरै नेताहरू जसले सरकारको जिम्मेवारीमा महत्त्वपूर्ण जिम्मेवारी पाउँदै आए, उनीहरूको अब लेखाजोखा हुँदै जाला। यी सबैले गरेका कामहरूको अनुसन्धान गर्दै जाँदा यिनीहरूका कमजोरीहरू फेला पर्दै गए भने प्रचण्ड चोखिने अवस्था रहला कि नरहला, यो निकै गम्भीर विषय हो दर्शकवृन्द। सायद त्यसैले अहिले प्रचण्डले प्रधानमन्त्री बालेन शाहबाट व्यक्त भएको नेपाल र भारत बीचको सीमा विवाद सुल्झाउनको निम्ति यदि कागजातको आवश्यकता पर्छ, मध्यस्थताको आवश्यकता पर्छ भने हामीले बेलायतलाई पनि मध्यस्थताको निम्ति आमन्त्रण गर्न सक्छौँ भनेर भन्नुभएको छ। यो नै नेपाल र भारत बीचको सीमा विवाद सुल्झाउने महत्त्वपूर्ण कडीको रूपमा रहन्छ। सम्भवतः प्रचण्डले यो पक्षलाई नै विशेष रूपमा जोड दिनुभएको हो कि हिजोको कम्युनिस्ट पार्टीहरू बीचमा एकताको आवश्यकता अहिलेको अवस्थामा किन पर्यो भन्ने बारेमा जो प्रचण्डजीले आफ्ना भावना उजागर गर्नुभएको छ, विगतकालका गल्ती कमजोरीहरूको स्वीकारोक्ति मात्र नभएर उहाँले अब आफू बच्नको निम्ति, आफ्ना अपराधहरू लुकाउनको निम्ति पनि, आफू अपराधबाट कारबाहीमा नपरियोस् भन्नको निम्ति पनि उहाँले यस्ता खालका अभिव्यक्तिहरू दिन आउनु भएको हो कि आशंका पैदा भएको छ। हेर्दै जाउँ, आशंका व्यक्त गर्न पर्ने हुन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।